तल पुलाटोलमा जग्गा थियो, हाम्रो दिलबहादुर सेद्दको राई थियो, अनि उसलाई बेचेँ 10 लाखमा।
हजुर हजुर। ए अँ
अनि मैले यहाँ पर एउटा घडेरी किन्दैछु र यहाँ अहिले गुरुङको डिमा बसिरहेको छु, घर बन्ने पैसा नभएर।
हजुर। ए अँ। Hello, good morning everyone, welcome back to my channel and new video. आज चाहिँ हामी बुढीसँग बिहान बिहानै धारा जाने क्रममा रहेको छ है त। यहाँनिरदेखि टक्क सुमान चोक, यो नयाँ बजारको मुनिदेखि सुमान चोकको साइडदेखि चाहिँ हामी गइरहेको छ है त। हाम्रो बाटो चाहिँ यही पर्छ। हामी चाहिँ आज उकुबारी भन्ने धारामा गइरहेको छ है त, होइन बेबी? उसले चाहिँ यति धेरै यति धेरै हाम्रो यो कपडाहरू रहेको छ है त। यो कपडाहरू बोकेर हामी गइरहेको छौँ साथीहरू है।
2 hours later.
चाहिँ हामी धारामा रहेको छ है त। धारामा हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ कपडा धुइ भइरहेको छ है। यहाँनिर है, मेरो बेबी त्यहाँनिर छ, देख्न सक्नुहुन्छ। सन यति धेरै माथि पुगिसक्यो साथीहरू है त। अहिलेसम्म हामी चाहिँ आएर टक्क अघि आएर चाहिँ यहाँनिर कपडा धोइरहेको छौँ साथीहरू। त्यही हो, अब मिलेर दुईजना चाहिँ यता त्यता कपडाहरू धुन्छौँ साथीहरू। यति धेरै कति धेरै चिप्लो, my God, झन्डै मऱ्यो।
किन चाहिँ खोजेको त त्यस्तै के त्यही खोजेको तपाईँ?
ला सबै यो हिलो हिलो भयो साथीहरू। यस्तो छ, बिजोग छ बिजोग। अर्को पनि
यो
नआयो भनेको होइन,
अघि कस्तो मलाई लाग्यो।
कस्तो लाग्यो?
सबै
अनि यहाँ छ त साथीहरू, अहिले चाहिँ फाइनली आयो यहाँ अङ्कलकोमा है त। अङ्कलकोमा यहाँनिर आगो रहेछ। यहाँनिर चाहिँ हामी अब पानी तताएर खानुपर्ने हुन्छ है त। अङ्कलको घर कता भन्दै हुनुहुन्थ्यो?
मेरो घर चाहिँ माथि जन्मथलो चाहिँ मकालु, मकालु शुद्ध हो, तर यहाँ चाहिँ म बुवाबारीमा आएको 10-11 वर्ष भयो।
ए, मकलीतिरको हुनुहुन्छ? ए हजुर हजुर, ल ठिक छ ठिक छ। यो आफ्नै खेत हो तपाईँको?
होइन अझै हो, म चाहिँ मकालुमा असिना लामा काम गर्थेँ कि, अनि बिमारी भएर लामा काम छोडेँ मैले 70 सालदेखि।
ए अँ अँ। ए अनि यहाँ गाई बस्तुहरू चाहिँ तपाईँको आफ्नै हो?
गाईबस्तुहरू यो खेत चाहिँ अध्य हो।
ए खेत चाहिँ अध्या लिनुभएको।
मेरो चाहिँ तल पुलाटोलमा जग्गा थियो, हाम्रो दिलबहादुर सेद्दको राई थियो, अनि उसलाई बेचेँ 10 लाखमा।
हजुर हजुर। ए अँ
अनि मैले यहाँ पर एउटा घडेरी किन्दैछु र यहाँ अहिले गुरुङको डिमा बसिरहेको छु, घर बन्ने पैसा नभएर।
हजुर। ए अँ ठिक छ ठिक छ, राम्रो गर्नुभएछ। खै मुर्रा भैँसी हो कि के मुर्रा के भैँसी हो कुनि?
मुर्रा अरे, मुर्रा त कस्तो हुन्छ?
अँ त्यस्तै भैँसी होला। त्यस्तो हुन्छ नि त, अब बहिनी सानो केटाकेटीलाई थाहा हुँदैन नि त कस्तो हो भनेर। अनि यहाँ तल पनि रहेछ है त गाई बस्तु बाछाहरू क्या हो नि। खोइ पाडा देखिनँ त मैले, यसको पाडा खै?
यो के राँगा लागिसक्यो अरे के, तर नि दुध दिइरहेको छ अरे।
अँ हो, पाडा बेच्यो अरे।
कुन त अघि सोधिनु होला।
ए त्यस्तै क्या हो नि। ल यहाँ माथि गाई रहेछ, त्यहाँ बाछा, अनि यहाँनिर बाख्राहरू रहेछ है त। बाख्रा, ए बाख्राहरू धेरै पछि बाख्रा देखियो
मेरो बुढा यो कति राम्रो, तपाईँभन्दा राम्रो।
हो। त्यहीसँग सुत न।
ल भरे बेलुका पठाउनु ल, हामी भरे बेलुका सुतौँ ल।
ल खै हेर त, बा खसी हो।
होइन बोका ओइ बोका रहेछ।
लु यहाँ बाख्राहरू रहेछ है त। बाख्रा यहाँ चाहिँ कटुस लगाइदिने रहेछ है।
घरमै खानु भएको अलिकति घरमै।
तपाईँको दुना छ कि छैन यो भैँसीको?
हजुर दुना छ, दुना पनि छ, ब्याउने पनि छ।
दुना छ कि छैन? ए ए अँ अँ कतिवटा? दुईवटा, एउटा उ तल पनि।
6 महिना भयो राहाँ लागेको, अहिलेसम्म दुध दिइरहेको छ।
ए हजुर अँ
अहिले फागुनदेखि एक साँझे हो, फागुनदेखि एक साँझ बिहान मात्रै दिन्छ।
हजुर अँ ए अँ
त्यतिखेर चाहिँ दुई साँझे चाहिँ भदौमा बिहाको भैँसी हो यो।
ए अँ
अनि पाडो चाहिँ छैन, पाडो अस्ति बेचिदिइहालेँ।
टाढो चाहिँ छैन। ए दुध त धेरै आउँछ होला है यो खालको भैँसी।
पहिला त आउँछ, अहिले त त्यति छैन नानी।
ए ठिक छ।
अहिले 1.5 लिटर मात्रै छ, अब थाको कि अब थाकनलाई होला।
हजुर अँ
अब दुई चार मात्रै दुन्छु, त्यहाँदेखि दुन्न।
ए अँ
यो वैशाखभरि दुन्छु, जेठे गते दुन्न भैँसीमा।
ए अँ अँ
अनि थाको भैँसी
हजुर।
त अस्ति मैले त 700सम्म दुध दियो।
ए
मकै नि यतातिर
ठिक छ। मकै पनि रोप्नु भएको रहेछ है, तपाईँले आफैले अध्या गर्नुभएको होला सायद।
होइन
ल सरालाई यहाँनिर अब टक्कसँगले यो पानी तताउ है, पानी तताएर हाम्रो माथि मङ्सीमातिर, मङ्सीमाली।
यहाँको चाहिँ घर कहाँ पर्यो? हजुर ए माङ्सीमा हो,
हजुर अँ त्यही भएर यसो यहाँ आगो देखेर हामी चाहिँ यसो त्यही पानी तताएर खाएर जानु पऱ्यो भनेर नि।
माङ्सी हो। त्यो नाउँ चाहिँ मैले धेरै वर्ष भुलेछु।
अँ सिद्धकै हुनुहुन्छ।
माङ्सीमा एउटा हाम्रो ससुरका मित छन् हौ गुरुङ।
हजुर अँ ल यहाँनिर आगो, ल सरालाई यहाँनिर यो छेउमै तताउ न, आउ न। ल छिटो तताएर खाएर जाऊँ हामी पनि।
के तताउनु आगो अलिक उँधो बाहिर तानेर तताउनुहोस् न।
अलि मुनतिर तानेर। तिमीलाई चिन्दैन अङ्कलले?
चिन्दैन भने हामी सानो थियौँ होला।
ए के छ
नाम भन्ने त म चिन्छु होला।
यहाँनिर टक्कै यहीँ छेउमै होइन, त्यो अङ्कलको पाक छ पनि। अनि यो छेउमै चाहिँ हामीले अब तताउँछौँ। तताएर चाहिँ टक्क पारेर है। Honey is the best. हामीले स्पुन ल्यायौँ, ल्याएनौँ है समेत।
छोटे
के गरे कि कति दुःख रहेछ तिमीलाई त है, यस्तो ठाउँमा बस्छौ।
त्यसो हुन्छ।
क्युट दामी सुहाइरहेछ।
खै कान्छीलाई
त्यो साथीहरू यो अङ्कलकोमा टक्क आगो देखियो है, आगो धुवा आइरहेको भएर चाहिँ हामी चाहिँ यहाँनिर आएर चाहिँ पानी तताएर अब यसो खाजा नास्ता गरेर अनि चाहिँ जानुपर्ने हुन्छ। जे भए पनि हामी चाहिँ अब नुहाउँदै प्लस धारामा कपडा सपडा धुँदै चाहिँ अहिलेसम्म हाम्रो टाइम चाहिँ लगभग 7:30 भइसक्यो है। हामीसँग चाहिँ अहिले रहेको छ नास्ताको रूपमा यो बिस्कुट है त, अनि यहाँनिर हाम्रो ग्लास दुईवटा छ है, तातो पानी टक्क, अनि हनी छ यहाँनिर। हनी is the best है। खोलिदिउँ न त। Honey is the best.
ओहो धुवा फेरि कति साह्रो।
यो पक्रा पनि
लु पक्रेको भोक लागिसक्यो। एक
हाम्रो यहाँनिर चाहिँ पानी ततिसक्यो है त। अब यहाँनिर हाम्रो रहेको छ यो दुईवटा ग्लास, अनि यहाँनिर बिस्कुट सरलाले चाहिँ रेडी पारिसक्यो है।
कसरी लाउनु
के छ त्यो, के छैन त कपडाहरू त्यहाँनिर?
छैन।
हातले ल नि त त्यसरी,
अनि तातो
त्यसरी गरेर ल त ल। ढान। वाउ, तातो छ बढी।
तातो रहेछ।
यस,
भयो मैले त्यति नै।
ल हाम्रो खाजा नास्ताहरू।
आज नास्ता पनि खल्ला सकिसक्यौँ है त, देख्न सक्नुहुन्छ खाली भइसक्यो, थोरै रहेछ मेरो है त। सकालीले पनि खाइसक्यो। अब चाहिँ यहाँको अङ्कलहरू पनि गइसक्नु भएको छ, किनकि हामीलाई यो टक्क यो चरो चाहिँ पकाउने जिम्मा है तिमीलाई दिएको जिम्मा दिएर गइसक्नु भएको छ है त। एकछिन हामी यहाँ बस्छौँ, बसेर हामी पनि अब हाम्रो गन्तव्य स्थान रुमतर्फ जानुपर्ने हुन्छ। त्यो साथीहरू के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको ब्लग भिडियो लिई उपस्थित हुनेछ। Thanks for watching this video. Okay guys, bye bye.